संसारका 5 रहस्यमय कुराहरू जहाँ जागिर गर्न निवस्त्र हुनुपर्छ। पछिल्लो समय युद्धग्रस्त अफगानिस्तानमा कैयौं परिवारले खान पिउनका लागि आफ्नो बच्चा बेच्ने गरेका छन्। यो खतरनाक खुलासा अमेरिकी समाचार संस्था सीएनएनले आफ्नो एक रिपोर्टमा उल्लेख गरेको छ। समाचार रिपोर्ट अनुसार अफगानिस्तानको हैरात प्रान्तको बाहिरी क्षेत्रमा राखिएको शरणार्थी क्याम्पमा एक विधवाले समाचार च्यानललाई बताइन् कि उनले भोकमरीको कारण परिवारलाई बचाउनका लागि आफ्नी 6 वर्षकी छोरी धनी परिवारलाई बेचेकी थिइन्। प्लास्टिक सिटबाट बनेको रिफ्युजी क्याम्पमा सयौं परिवार नर्कपूर्ण जीवन बिताउन बाध्य थिए। यिनीहरूसँग न पैसा थियो न खाना नै। कैयौं परिवार आफ्नो बच्चालाई भोकबाट बचाउनका लागि धनी परिवारलाई बेच्ने र त्यही बच्चा बेचेको पैसाले परिवारका अन्य परिवार पाल्न बाध्य भएका थिए। सोही क्याम्पमा बस्दै आएकी विधवाले बताएअनुसार उनीसँग बस्नका लागि आवास छैन। दक्षिणी अफगानिस्तानमा खडेरीका कारण उनीहरू गाउँबाट भागेर शरणार्थी क्याम्प आएका थिए, तर त्यहाँ पनि स्थिति सामान्य थिएन। ती विधवा महिलाले बताएअनुसार उनका श्रीमानको मृत्यु अफगानिस्तानको युद्धमा भएको थियो। अब ती विधवा महिलासँग आम्दानीको कुनै स्रोत छैन। यसैले उनले आफ्नो छोरी $3000 बेच्न बाध्य भइन्। तर उनले आफ्नो छोरी बेचेर पुरै पैसा भने पाएकी छैनन्। विधवा महिला ममरिनले बताइन् कि उनकी छोरीलाई भने यो कुरा थाहा छैन। उनले भनिन्, तर हामीसँग यसको विकल्पमा कुनै बाटो छैन। महिलाले रुँदै बताइन्, उनले आफ्नो मुटुको टुक्रा आफैले अलग गर्दैछिन्। बालिकालाई खरिद गर्ने निजामुद्दिनले ती विधवा महिलासँग ती बालिकालाई आफ्नो 10 वर्षीय छोराका लागि किनेको बताएका छन्। उनले बालिकालाई उनको परिवारको सहयोगको लागि किनेको बताएका छन्। बालिका किन्ने व्यक्तिले बताएअनुसार उनले ती बालिकालाई $3000 किनेको र आफू त्यत्रो पैसा एकैपटकमा तिर्न नसक्ने हुँदा 3 वर्षमा तिर्ने गरी किनेको बताएका छन्। जब रिपोर्टरले ती व्यक्तिलाई सोधे कि बालिका अहिले बच्ची छन्, तब निजामुद्दिनले भने कि अफगानिस्तानमा यस कुराले कुनै असर गर्दैन, यहाँ यस्तै हुन्छ, यहाँ त प्रौढ व्यक्तिले पनि बच्चीसँग विवाह गर्छन्। संयुक्त राष्ट्रसङ्घका अनुसार करिब 20 लाखभन्दा बढी मानिस पानीको अभावमा दिन कटाउन बाध्य छन्। यस्तै रोइटर्सका अनुसार विगत एक वर्षसम्म युद्धपछि पहिलो पटक अफगानिस्तानका कैयौं प्रान्त यति भयानक रूपमा खानाको अभावबाट जुधिरहेका छन्। पिसाब बेचेरै दैनिक 20,000 कमाई। भनिन्छ भाग्य हुनेका लागि तालुमा आलु फल्छ। जब भाग्यले साथ दिन्छ र मानिसले आफ्नो कलाको आइडिया लगाउँछ तब मनज्ञ पैसा कमाउन कुनै पहरो फोर्नु पर्दो रहेनछ। यो दुनियाँमा आफ्नै पिसाब बेचेर पनि मानिसहरू करोडपति बन्ने रहेछन्। अमेरिकाको फ्लोरिडामा एक युवती आफ्नो पिसाब बेचेर घरमै बसी बसी लाखौं कमाउँछिन् भन्दा पत्यार नलाग्न सक्छ। जब मानिसलाई ती युवतीको त्यो कर्मको बारेमा थाहा भयो तब सबै अचम्ममा परे। आखिर उनको पिसाबमा त्यस्तो के छ जसलाई किन्नका लागि मानिसहरू बेचैन हुन्छन्? घटना अनुसार एकजना कलेज पढ्ने युवतीले 2 वर्ष पहिले अनलाइनमा एक विज्ञापन दिइन् आफ्नो पिसाब बिक्री सम्बन्धमा। आफू 3 महिनाको गर्भवती रहेको हुँदा प्रेग्नेन्सी परीक्षणका साथै पिसाबलाई कुनै विशेष काममा प्रयोग गर्न चाहनेले आफ्नो पिसाब खरिद गर्न सक्ने कुरा उनले विज्ञापनमा उल्लेख गरेकी थिइन्। उनले आफ्नो पिसाबको 1 वा 2 थोपाको मूल्य $25 पर्ने बताएकी थिइन्। सोसल मिडियामा उनको विज्ञापन भाइरल बन्यो। पिसाब किन्न चाहनेको होडाबाजी नै भयो। रोचक त के छ भने उनको पिसाब किन्न चाहनेमा धेरैजसो महिला तथा युवतीहरू नै थिए। यसरी ती युवतीले आफ्नो पिसाब बेचेर दिनमा $200 कमाउन थालिन्। आखिर उनको त्यो पिसाब किन्नका लागि महिलाहरू किन मरिहत्ते गरे त? यसको पनि रोचक नै कारण रहेको छ। खास गरी ती गर्भवती युवतीको पिसाबलाई अन्य युवतीले आफ्नो बोयफ्रेन्डलाई ब्ल्याकमेल गर्नमा प्रयोग गर्दा रहेछन्। बिहे गर्ने वचन दिएर शारीरिक सम्पर्क गर्ने तर पछि बिहे नगर्ने भनेर तर्किने प्रेमीहरूलाई आफू गर्भवती भइसकेको भनेर तर्साउनका लागि उनीहरूले किनेको पिसाबबाट प्रेग्नेन्सी टेस्ट गरी पोजिटिभ रिजल्ट प्रेमीहरूलाई देखाउने रहेछन्। तर उनको त्यो पिसाब किन्नेहरूले त्यसलाई के केमा प्रयोग गर्थे भन्ने उनलाई थाहा थिएन। पिसाब बेचेर उनले लाखौं कमाइन् र आफ्नो कलेजको शुल्क तिर्नका लागि त्यो पैसा प्रयोग गरेको उनी बताउँथिन्। एक समाचार च्यानलले स्टिङ अपरेसन गरी त्यो पिसाब बिक्रीको यथार्थ कथा बाहिर ल्याइदियो। पत्रकार ग्राहक बनेर ती युवतीसम्म पुगे।
त्यतिबेला उनले पिसाब बेचेर दिनमै 20,000 रुपैयाँ बराबरको रकम कमाउँथिन्। तर जब सञ्चार माध्यममा समाचार आयो तब विज्ञापन साइटले पिसाब बिक्रीको त्यो विज्ञापन हटाइदियो अनि पिसाब बेच्ने ती युवतीको धन्दा पनि बन्द भएको थियो। यस्तो अफिस जहाँ सुतेको पनि तलब पाइन्छ। कुनै पनि अफिसले कर्मचारीलाई काम गरेको समयको तलब दिन्छ, तर दुनियाँमा एउटा यस्तो कम्पनी पनि रहेछ जसले आफ्ना कर्मचारीलाई राम्रो तलब मात्र होइन, मोजमस्ती गर्ने तथा मजाले सुत्ने समेत समय दिन्छ। तर यी सबै कार्यका लागि रकम भुक्तानी गर्दछ। हो, जापानको क्रेजी इङ्क नामक कम्पनीले आफ्ना सबै कर्मचारीहरूका लागि पुरा निद्रा सुत्नका लागि समेत पैसा दिन्छ। कम्पनीले सबै कर्मचारीलाई नम्बर दिन्छ। सोही नम्बर अनुसार जो कर्मचारी हप्तामा 5 दिन हरेक रात कम्तीमा 6 घण्टा सुत्छन् उनीहरूले हरेक वर्ष 64,000 ऐन अतिरिक्त रकमको रूपमा पाउने गर्दछन्। कोही पनि कर्मचारीले यथेष्ट समय नसुतिकनै पर्याप्त सुतेको भनेर नडाँटुन् भन्नका लागि कम्पनीले एयरवे नामक एप पनि तयार गरेको छ, जसले कर्मचारीको हरेक दिनको निद्राको मापन गर्दछ। जापानमा मानिसहरू अत्याधिक मात्रामा काम गर्ने र आरामका लागि पर्याप्त समय नछुट्याउने कारणले गर्दा धेरै मानिसहरूको स्वास्थ्यमा समस्या देखिने गरेको छ। सोही परिस्थितिलाई मध्यनजर गर्दै उक्त कम्पनीले त्यस्तो नियम बनाएको हो ताकि कर्मचारीहरू पर्याप्त मात्रामा सुत्न नपाएका कारण बिरामी नहुन्। यस्तो गाउँ जहाँ 32 रुपैयाँमै छोरीचेली बेचिन्छन्। 32 रुपैयाँमा मानिसको बिक्री हुन्छ भन्ने कुरा सायद कसैले पत्याउन सक्दैन, तर भारतको एउटा गाउँमा भने यो नपत्याउने प्रथा चलिरहेको छ। त्यहाँ 20 रुपैयाँको भारूमा चेलीहरू बेचिन्छन्। भारतको मध्य प्रदेश स्थित शिवपुरी नामक गाउँको दर्दनाक कथा हो यो। उक्त गाउँमा 20 रुपैयाँ भारूको टिकटमा किशोरीहरूको किनबेच हुन्छ। गाउँमा परम्परादेखि चलिआएको धडिजा नामक कुप्रथाका कारण चेलीहरू यस्तो नरकीय बाध्यता भोगिरहेका छन्। गाउँमा चेलीहरूको खरिद बिक्री गर्ने धडिचा नामक प्रथा रहेको छ, जसअनुसार कुनै पनि पुरुषले 20 रुपैयाँ भारू तिरेर गाउँकी कुनै पनि महिलालाई यौन सम्पर्कका लागि खरिद गर्न सक्दछ। उक्त प्रथा अनुसार पुरुषहरू आफ्नै पत्नीलाई 20 भारूमा बिक्री गरी एक रातका लागि परपुरुषको जिम्मा लगाउँदछन्। त्यस क्रममा एउटा करार पत्रमा पनि सही छाप गरिन्छ। आधुनिक युगको यो महिला दासताका कारण मध्य प्रदेशको शिवपुरी गाउँ भारतमा कुख्यात बनिरहेको छ। यी 6 जागिरहरू जहाँ काम गर्ने मानिस निवस्त्र हुनुपर्छ। दुनियाँमा अनेक प्रकारका जागिर तथा व्यवसाय छन्। कतिपय जागिर यस्ता पनि छन् जुन सुन्दैमा रोचक तथा अनौठा लाग्दछन्। त्यसैले यस्ता जागिर गर्ने हिम्मत पनि लरतरो मानिसले गर्दैन होला। यस्तै मध्येको एउटा जागिर छ जहाँ काम गर्ने मानिसले जिउमा लुगा लगाउन पाइँदैन। Number 1, nude gardening. America, Australia तथा युरोपका केही देशमा नाङ्गै भएर बगैँचामा काम गर्ने पुरुषहरू जागिरीहरू हुन्छन्। यो अनौठो खालको काम हो जहाँ पुरुषहरू कामका दौरान जिउमा कपडा लगाउँदैनन्। नम्बर 2, नेकेड रेस्टुरेन्ट। बेलायतको लन्डन स्थित एक प्राकृतिक रेस्टुरेन्टमा काम गर्ने हरेक कर्मचारीहरू निवस्त्र हुन्छन्। यति मात्र कहाँ हो र, त्यहाँ भोजनको स्वाद लिन जाने ग्राहकहरूले पनि कपडा लगाउन पाउँदैनन्। Number 3, nude cafe. अमेरिकाको वासिङटनमा एउटा न्युड क्याफे छ। त्यहाँ कफी प्रेमीहरूलाई न्युड वेटर तथा वेट्रेसले कफी सर्भ गर्दछन्। Number 4, nude yoga studio. बेलायतको चेल्सी स्थित न्युड योगा स्टुडियोमा निवस्त्र योगा कक्षा सञ्चालन हुन्छ। त्यहाँ काम गर्ने योगा गुरुहरू पनि निवस्त्र हुन्छन्। गुरुहरू निवस्त्र हुने भएपछि योगा सिक्न आउनेहरूले कपडा लगाउने कुरै भएन। Number 5, nude software company. बेलायतको बकिङघमसायरमा रहेको एक कम्प्युटर सफ्टवेयर कम्पनीमा काम गर्ने महिलाहरू कार्यालय अवधिभर निवस्त्र रहन्छन्। महिला कोडर्सहरूलाई कार्यकक्षमा न्युड बस्नु अनिवार्य छ। नम्बर 6, टपलेस हाउसमेड। अमेरिकाको लस एन्जलसका केही इलाकाहरूमा टपलेस हाउसमेड राख्ने व्यवसाय चल्तीमा छ। ती इलाकाका धेरै घरमा टपलेस हाउसमेडहरूले काम गर्छन्। टपलेस हाउसमेडको जागिर निकै शानदार व्यवसायका रूपमा रहेको छ। दर्शकवृन्द, यी त थिए 5 संसारका रहस्यमय कुराहरू। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? त्यसमा पनि आजको भिडियोको कुन चाहिँ विषयवस्तु तपाईलाई अनौठो लाग्यो? कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया छाड्न नबिर्सनुहोला। हामी अर्को भिडियोमा यस्तै रोचक, रमाइलो र जानकारीमूलक विषयवस्तुको साथमा उपस्थित हुनेछौँ।
आजको लागि भने बिदा दिनुहोस्। नमस्कार।